बटुकाको चाहिँ 100 रुपियाँ, एउटा बाटीको 100।
के खनाइदिउँ दाइ?
एकछिन होइन, पहिला अलिकति गर्नुपर्छ कि।
त्यो होइन होइन,
ए
अनि
पक्न पक्छ दाइलाई चाहिँ।
दाइको
यसलाई यस्तो बनाउनु चाहिँ आज होइन,
दाइको त म अस्ति नै फ्यान हो।
कति कति वर्षमा यहाँ भेट भएको छ। हाम्रो दिपा बहिनी धरानबाट।
आँसु उभारिदिन्छु।
चम्ची होइन नि।
बोका हो बोका।
अहिले चाहिँ हामी आएदेखि नै धमाधम भोलिको दुङदुङे पूजाको लागि प्रिपेरेसन भइरहेको छ होइन। सयपत्री फुल चाहिँ गाइस म तपाईँहरूलाई यहाँ पूर्वको घरहरूको भित्र चाहिँ कस्तो देखाउँछ ल। यहाँ बाहिरबाट हेर्दा चाहिँ चट्ट यस्तो छ है, चट्ट लाएर यस्तो हुन्छ होइन, पुरा दामी हुन्छ। मलाई पूर्वको चाहिँ मलाई रियलाइज भएको चाहिँ। अनि भित्र हेर्दा चाहिँ अब यो हाम्रो इन्ट्रान्स हुन्छ, मूल ढोका यसरी। अनि नर्मली हाम्रो चाहिँ यो ढोका चाहिँ अलिक होचो हुन्छ, घोप्टेर हिँड्नुपर्ने हुन्छ। यसरी छिर्दै जाँडको स्मेल आउँछ, पुरा जाँडको स्मेल। अनि यहाँनिर चुल्हा चाहिँ यस्तो हुन्छ।
उसको व्यवहार त्यस्तो भएको।
रिस उठेको
अँ।
त्यो त होइन, त्यो होइन, त्यो नचाहिँदो।
त्यो होइन।
तिम्रो चाहिँ, तिम्रो आमाको चाहिँ त्यस्तो छ होला, मेरो होइन यो। त्यो न
Hey guys, welcome back to my another vlog. This is Dipa. यदि तपाईँहरू मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने म चाहिँ नर्मली चाहिँ धरानबाट भ्लग गर्ने गर्दैछु, तर यो भ्लग चाहिँ म चाहिँ अहिले चाहिँ तेर्थुमा आइरहेको छु। हाम्रो गाउँ, मेरो बाउबाजेहरू हुर्केको गाउँमा आइरहेको छु होइन। भर्खरै हामी बिहान कति बजे होइन, लगभग 6 बजे निस्केको, अनि अहिले भर्खरै 2 बजे चाहिँ हामी आइपुग्यौँ यहाँसम्म। अनि यहाँ आएर चाहिँ धमाधम यहाँनिर यस्तो छ है, हाम्रो गाउँको हाल्ली चल्ली चाहिँ यस्तो छ। सो यहाँ आउनु पनि हाम्रो एउटा रिजन छ, अनि त्यो रिजन चाहिँ म तपाईँहरूलाई स्लोली यो भिडियोमा देखाउँछु। सो लास्टसम्म हेर्नु होला। अनि यहाँ I'll keep you posted guys. हाम्रो घरभित्र यहाँ कोसेली पुरा यहाँ बाँड्नु हुँदैछ,
खुट्टा बाँध्ने, यो खुट्टा बाँध्ने ए अहिले बाँधिहाल्छु।
यहाँ पुरै कोसेली। यहाँ बोजू हुन्छ हाम्रो, यहाँ कान्छी बोजू।
बोजू अब यहाँ बोजूलाई हेर्न, अब यहाँ म दिँदैछु यहाँ।
यहाँ यहाँ अब यहाँ के गर्नु अब धरानबाट आएर यसो कोसेली यहाँ के हो त्यो?
आमा ए बेस्ट राम्रो छ।
आमा
फेरि बिएस ल्याइदेऊ।
यो चाहिँ बाक्लो खालको छ, यिनीहरूभन्दा राम्रो छ। सक्स
माया माया सब यहीँ हाम्रो चाहिँ भित्र बाउलाई चाहिँ क्या
मोचा रास रास रास। अनि फेरि साह्रै खोलुवा त चेताएर फ्याल्छु पो।
खोइ बाउ, बाउ खै।
पालो है कोसेली निकाल्ने। नैसाले खोदाल्दैछ, यहाँ खोदाल्दैछ। आम्मामामा भारी छ त हौ। ल ल ल ल भारी छ है। ल ल
यो मम्मीले पठाउनु भएको के के हो, के के हो?
आमामा खोली पनि अनबक्सिङ पनि हुँदैछ यहीँको यहीँ
तेल होला।
होइन।
तेल मात्रै होइन।
ए तेल, यो हेरेर तेल होला भनेको।
त्यहाँ बोजूले पुरा गेस गर्नु हुँदैछ होइन।
ओए कस्तो साह्रो
टेप त के खतरा लाग्यो।
अरू थोक पनि केही छ?
अहिले अब यो खुकुरीले अनबक्सिङ गर्नुपर्ने भयो।
यो चाहिँ हाम्रै होइन, यो पनि है।
ल ठुलो बोजूलाई त्यो तैँले ल्याएको।
लु आमामामा यस्तै
यो तैँले ल्याएको?
यो सिद्रा,
हो धरानको।
यता बोजू, यो तेरो बाजेको त्यो।
this masala, this
रक्सी
यहाँ उता बाजेको पनि खिचिदियो
imported rum.
इम्पोर्टेड रङ।
ऊ अरुणले दिएको उता।
ल ए फेरि अब यहाँ अर्को बेग्लै छ यहाँ। आमामा खै ऊ बिरालोलाई चाहिँ
तेल पनि छ तलभित्र।
लु यहाँ
कति लुगा ल्याइदिन्छ हो, अब लुगै फटाउँदिन होला। लु
लाको लाको जहिले नयाँ
फटाउनै फटाउँदिन लुगा अब।
दिनकै नयाँ लगाइदिने हो।
अनि बुढी भए पनि लुगा त
ल ल ए अब यहाँ चिनी रहेछ।
यो जम्मै निकाले।
ल यो सबै भयो। यहाँ दोकान खोलिन्छ जस्तो छ यहाँ बोजूको।
ए यो त साह्रै मन पर्यो त, कसैलाई पनि दिन्न।
आफै लाउने हो नि, नातिले ल्याइदिएको।
राम्रो छ यो, साह्रै मन पर्यो अरे।
यो मन पर्यो साह्रै।
मैले दिएँ कोसेली। लु
ल यी यहाँ अब अर्को।
यहाँ छ सबै थोक, बार्ने तेल सेल चिनी चक्लेट सबै यहीँ छ है।
अनि यहीँबाट सबैलाई बाँडिदिनु पर्यो नि।
चिया
अब मिलाउनु न आफै। लु यहाँ छ बोजू धनी बोजू दोकान।
अब बुढी भए पनि त्यही लुगा हेरेको हेरै गर्छु।
मन पर्यो बोजू?
यो मन पर्यो भन्दैछु। मन पर्यो,
लुङ्गी चाहिँ निकै मन परेछ।
लुङ्गी चाहिँ मन परायो।
यो मन पर्यो भनेको त्यहाँ खिचेस् फेरि टोलो छैन के ऊ नौगेडी अस्ति तेह्रथुमबाट आएदेखि त्यही झुन्ड्या
हाम्रो बोजू त्यतिकै राम्री नै छ, तर त्यसरी सुन चाहिँ त्यसरी झुन्डाउनु हुँदैन ल, त्यसो चाहिँ गर्नु हुँदैन।
ऊ त्यहाँ झुन्डेर ढुङ्ग्री फुकाएर उपर बटुकोमा राखिरहनु। अनि किन
ल
अनि गर्नु न, यहाँ गर्छु है।
अब नातिले
यहाँ मेरो नाति उसको बाउ मरिगएर पनि जुराइ
त्यसो नभन्नु न, त्यसो नभन्नु न।
त्यसो नभन्नु।
नातिले ए नभन्नु है, गर्छु है।
अँ ल ल
1 2 होइन, यो हात्ती छ कि?
अँ हात्ती नै छ।
ए हात्ती छ। 1 होइन, 2 3 4 5 6 7 8
अँ
9।
9 10।
आमामा ढोगाउने त,
बुढी भए पनि पैसा र लुगा भेट्दा खुसी भयो।
आमा हेरेर खुसी बाजेर त बाजेको ब्याङ्कमा लुकाइसक्नुभयो।
पैसा अनि
अहिले दुधो पर्ने
मेरो पैसा लाउने ब्याग उ त्यो छ।
अनि बोजू के पो भन्न आँटेको थियो भने यो पैसा ढुँडी पर्ने होला, अब
अनि
अब के गर्ने?
भुँडी
मन परेर खुसी भए। अब
पैसा त ढुँडी पर्ने होला।
ढोडी पर्दैन नि पैसा,
बाँचेको चाहिँ पर्छ, बाँचेको चाहिँ पर्छ।
बाँचेको चाहिँ पर्छ होला होइन। तर जे भन्दा नि ब्याङ्कमा छ, जे भन्दा नि ब्याङ्कमा छ भन्नुहुन्छ बाजेले होइन, पर्छ होला ब्याङ्कमा ढोडी।
गाइस अघि मैले तपाईँहरूलाई इन्ट्रोमा नि भनिहालेँ होइन, के हो भने चाहिँ हामी अहिले सुब्बा गाउँमा आइरहेको छौँ। ठ्याक्कै हाम्रो चाहिँ तेह्रथुम जिल्लामा पर्छ। अनि यो चाहिँ मेरो एकदम पर्फेक्ट टाइम पनि लाग्छ क्या हाम्रो गाउँ आउनुलाई, किनभने लाइक लुक एट this, ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यस्तो दामी ग्रिन भइरहेको हुन्छ। सो एकदम पर्फेक्ट लाग्छ होइन यो टाइममा आउनुको लागि। अनि हामी आउनुको मेन रिजन चाहिँ के हो भने दुङदुङे पूजाको लागि नै आएको हो। हाम्रो बोजूको दुङदुङे पूजा भोलिको लागि हो। अनि आजदेखि प्रिपेरेसन हुँदैछ होइन पुरै। तपाईँहरूलाई म त प्रिपेरेसनहरू सबै देखाउँछु, वर्षकै चाहिँ डिटेलली नै गर्नु खोज्छु भ्लग, अनि तपाईँहरू लास्टसम्म हेरिदिनु होला। यस्तो छ हाम्रो गाउँको परिवेश। यस्तो भोलिको दुङदुङे पूजाको लागि प्रिपेरेसन हुँदैछ यहाँ घरु। थान बनाउन आँटेको के हो यो? थान हो? Back to work. पूजाको लागि पुरा सिलम सागमा कि के भन्छ यसलाई? सिलम सागमै भन्छ है।
हेलो
पहिला सुरुमा त यस्तो मात्रै देखेको थियौँ हामीले सिलम सागमा, आजभोलि त जताततै छ।
ल ल आशीर्वाद।
अहिले त घरै पछि लुगामा गहनामा
मेरो पर सुब्बा गाउँमा यहाँ दुङदुङे गर्नुपर्ने अरे कि
होइन, त्यो चाहिँ हो। यो चाहिँ अब त्यो लिम्बूहरूको एउटा
देउतालाई
यहाँ कार्यक्रम यसो सरसामानहरू
देउता हुन्छ नि, दुङदुङे भन्छ।
दुङदुङे पहिला अन्त नि यस्तोमा मात्रै देखेको हामीले, अहिले त जेमा नि छ, जस चिन्नु चाहिँ चिनियो,
यो चाहिँ पहिलादेखिको, यो पछाडिदेखि सिलाम चाकमा राखेको चाहिँ पछाडिदेखि।
पछि मात्रै आएको है। अहिले त जताततै
ल ल भरे बेलुका नि निकै व्यस्तै हुन्छ होला।
यो हाम्रो याक्थुङ्बाको चाहिँ संस्कृतिहरू नहराओस् भनेर होइन
आज यहाँ दुङदुङे
यो गरेको है। यो चाहिँ के युज
हामी त्यस्तो गरेर।
बिदाङमासँग
गरेको यो
यहाँ हल्याङ मल्याङ थुप्रै आफ्नै
यो चाहिँ टोटोलाको फुल
टोटोलाको फुल। ए ए ए
पर्छ होला।
भन्छ, अनि यो कुखुराको प्वाख, अनि यो तिते पाती होइन,
कुखुराको प्वाख। यसलाई चाहिँ ठ्याक्कै के भन्छ मान्छे?
भोलि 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 पर्सितिर गफ गरौँ,
यसलाई सिलाम सागमा,
सिलम सागमा है।
पर्सितिर।
सिलाम सागमा।
यो चाहिँ देखेको मैले पहिला पहिला।
ल ल, यहाँ मान्छे हल्याङ हल्याङ थुप्रै छौँ ल।
गाउँमा चाहिँ मान्छेभन्दा नि बेसी अहिले कुकुरको जनसङ्ख्या बढिरहेको रहेछ। यहाँ यहाँ नि छ, यहाँ यहाँ आमा यहाँ यहाँ टन्नै क्या। गाइस म तपाईँहरूलाई यहाँ पूर्वको घरहरूको भित्र चाहिँ कस्तो देखाउँछ ल। यहाँ बाहिरबाट हेर्दा चाहिँ चट्ट यस्तो छ है, चट्ट लाएर यस्तो हुन्छ होइन, पुरा दामी हुन्छ। मलाई पूर्वको चाहिँ मलाई रियलाइज भएको चाहिँ। अनि भित्र हेर्दा चाहिँ अब यो हाम्रो इन्ट्रान्स हुन्छ, मूल ढोका यसरी। अनि नर्मली हाम्रो चाहिँ यो ढोका चाहिँ अलिक होचो हुन्छ, घोप्टेर हिँड्नुपर्ने हुन्छ। यसरी छिर्दै जाँडको स्मेल आउँछ, पुरा जाँडको स्मेल। अनि यहाँनिर चुल्हा चाहिँ यस्तो हुन्छ, ग्यास पनि छ, चुल्हा पनि छ। अनि चिया बनाउनु हुँदैछ यहाँनिर।
अनि छान्नु त अनि
यो चिया अर्ग्यानिक चिया। अलिक यो चिया खाएपछि चाहिँ मान्छे ओभर एक्टिभ, एक्सट्रिमभन्दा कडा हो यो चाहिँ,
त्यहाँ हरेक
एक्सट्रिमभन्दा कडा हो।
हरेक गर्दै गर
अँ धरानमा एक्सट्रिम खान्छन्, यहाँ गाउँमा चाहिँ यो थी खान्छन्।
तेरो भिडियो
अनि त्यहाँभित्र एक्सट्रिमभन्दा कडा चिया बनाउनु हुँदो रहेछ अनि त्यही भएर। अनि हाम्रो सिडी चाहिँ यस्तो हुन्छ भित्र।
मेरो नि गर्दै बनाइदे, मेरो भिडियो त होइन नि, मेरो मोबाइलबाट चाहिँ।
ए ल ल ल इस ल यहाँ सिडी चाहिँ यस्तो हुन्छ हाम्रो भित्र।
हाम्रो सिडी यस्तो हुन्छ,
लिस्नु भन्ने लिस्नु सिडी चाहिँ भने यस्तो छ। अनि भ्यू गाइज, भ्यू चाहिँ यस्तो छ यहाँ ब्याकग्राउन्डमा। अनि टाढ हुन्छ नर्मली यसरी। अनि यहाँ तपाईँहरूको पार्टिसन हुन्छ, यहाँनिर रुम छ। अनि रुम चाहिँ अहिले अनअर्गनाइज्ड। अनि यहाँनिर चाहिँ अर्को रुम सेम हो, सेम नै हुन्छ प्रायः सबै अनअर्गनाइज। अब मान्छे नै हुनुहुन्न नि त कोही पनि, त्यही भएर होला। ए मैले एज I told you ढोका चाहिँ अलिक होचो हुन्छ। अनि यी यहाँ यत्रो ठुलो टाढ हुन्छ, यहाँ पुरा डिस्कसन सबै। अनि अर्को भनेको यो यस्तो हुन्छ, यो स्टोरेज रुम टाइपको क्या, भडा टाइप स्टाइलको मन्दिर सन्दिर
कसरी लगाउँछ
त्यस्तो के के हुन्छ। यहाँ गन्थन भइरहेछ। अनि यहाँदेखि फेरि यस्तै सिडी हुन्छ। अनि यस्तो सिडीमा हामी यसरी चढेर जाने। अनि चढेर गएर चाहिँ यस्तो हुन्छ यहाँमाथि। यो चाहिँ झन् के भन्नु ढुकुटी टाइप्स हुन्छ क्या, यस्तो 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 हुन्छ। ट्याक्क तलतिर अन्तरी फुपूको घर हो। अनि यस्तो हुन्छ हाम्रो नर्मली हाम्रो चाहिँ यहाँ बाहिर बरन्डामा त्यो लाइक सिटिङ रुम टाइपको हुन्छ। यहाँ बाहिर एभ्रिथिङ हुने, सिकुवामा बात मार्ने हुने। अनि यहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ। हाई फुपू, सेवारो मेरो भ्लगमा सबैले मन पराउनुहुन्छ नि। अनि फुपूको किचनमा अँध्यारो भयो तर, अनि
फुपूको किचन अँध्यारो छ, एक्लै गर्नै सक्दैन।
ठिकै छ त। अनि यहाँनिर यस्तो हुन्छ किचन। अनि यहाँ डाइनिङ टेबल यस्तै हुन्छ। अनि फुपूले चाहिँ के हो यहाँ यो अघि के खानुहुँदैछ फुपूले?
मै
मही खानुहुँदैछ। मही खाएर बलियो भएको होला हौ। हाँसेको। अब दिदी, हामी दिदी बहिनी, हामी दुईजना दिदी बहिनी चाहिँ हामी अब अम्बक खोज्दैछ।
अम्बक हन्टिङ।
अम्बक यहाँनिर आम्बो कति ठुलो भाले हौ।
अब यो भाले काटेर खाइदिन्छु दिदी।
हजुर कसलाई भाले? अन्त कत्रो मिठो भाले हालेको त। हेर्दा
अब काटेर खाइदिन्छु।
यहाँ पोखरी नै छ हाम्रो है। पोखरीमा माछा चाहिँ छ कि छैन?
माछा त छैन होला हौ।
पोखरीमा माछा क्या छ? ल जाउँछ। अब जाँदैछौँ। यहाँ टाँकीको बोट छ यतातिर, यस्तो यस्तो छ। हावा चाहिँ बडो राम्रो हुने यार यतातिरको है, हावापानी चाहिँ। थाहा छ यो पहिलाको टोइलेट हो नि,
ए साँच्ची यहाँ थियो नि।
यो ढुङ्गा त टोइलेट हो नि पहिलाको, तैँले हगिस होइन? मलाई थाहा नै छैन। जिस्काएको जिस्काएको। भोलिको पूजाको लागि हामी यहाँ अब तयारी अनि गर्नुहुँदैछ। यो चाहिँ सबै माला एकहोरो उन्ने एउटै डोरीमा।
अब 3 माला चाहिन्छ अरे,
ए हो, कत्रो कत्रो माला चाहियो नि?
यस्तो हुनु यस्तै।
ल
अब उतल बारीमा कसलाई पो टिप्नु पठाउँ।
हुन्छ। अहिले चाहिँ हामी आएदेखि नै धमाधम भोलिको दुङदुङे पूजाको लागि प्रिपेरेसन भइरहेको छ होइन। सयपत्री फुल चाहिँ हामीले उन्दै थियौँ नि त, टक्क त्यो थानलाई सजाउनुको लागि पुगेन र हामी बारीमा आइरहेको छौँ यहाँ कोदो बारीमा। अब यहाँदेखि टिप्ने हो चट्ट लाएर चट्ट चट्ट।
खिच्दिनँ नि।
मन पर्दैन भिडियो खिच्नु,
कहिले कहिले
हालेको नि देख्दिनँ यार, म मात्रै हो यार ओभर खिच्ने।
आउँदो रहेछ त यहाँबाट पो।
कुट्नु भएको काकी चिउरा, धानबाट चिउरा है गाई, तपाईँहरूलाई थाहा छैन भने।
चिउरा सर्किँदो रहेछ हौ तर
अब कत्रो बोका हो, यही हो भोलि मर्ने।
त्यो बनाउँदै छैन,
यो चाहिँ 2 वर्ष
त्यो बनाउनेको बोका हौ त्यो अरे।
कुन चाहिँ अरे बोका यो? आम्बो यो त कति गनाउँछ होला। यही बोकाको भोलि दियान्ड हुनु आँटेको छ। यहाँ काकीहरूले ढिकी कुट्नु हुँदैछ। केमा चाहिँ यहाँ परेवा हेर न, आम्मामा कति मजाले लाइन नै बसेको हौ,
लैजा तल, अब आज भयो भने भोलि
लाइन नै। यो चाहिँ फुपूले पालेको परेवा।
लु लैजा यो पानी।
यो यहीँ फलेको साग काट्नुपर्ने होइन, तर काट्ने चपिङ बोर्ड छैन, यही अरे टेबल। अनि यसले काट्नुपर्ने, यसलाई चुलेसी भन्दो रहेछ। अनि चपिङ बोर्ड चाहिँ यही अरे। ओ my God. चिया खाने खाजा खाने बेला भयो। सो खाजा खानेमा चाहिँ हाम्रो यस्तो चाहिँ के हुन्छ भने कोक ड्यु होइन, यो अर्कै खालको ड्यु हो, कोदो र मकैको यो यसरी जुस
मकैको जुस हो, कोदोको जुस।
परेकोलाई नपठाएर किन पठाउनु त कोरियामा?
झिरै पारेर।
त्यसको लागि त पठाएर अनि यहाँ पठाउँदिन भने उसलाई डिभोर्स गरिदेऊ न, छोड के तिमीलाई।
हाम्रो डिनर फाइनली रेडी भइसकेको छ। यहाँनिर फुपूको छ, मेरो छ। अब हामी चाहिँ झ्याम्की झ्याम लगाएर खाना आँटेको।
ल
एकदम मिठो भयो त।
भोलि अचार
आमामामा, फुपू पो डर एक्टिङ गर्नुहुन्छ त।
मिठो, साँच्चै मिठो। धुले अचार चखिलो बनाएको रहेछ है। धुले अचार चखिलो भएको रहेछ।
माथि त बोजूले सक्दिनँ नि, माथि थुन्से पस्ने गरी हाल्नु भन्न त।
Hi guys, good morning है। फेरि पनि सबैजनालाई गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे हो अनि मेन चाहिँ आज हाम्रो पूजा हुने दिन हो होइन। म चाहिँ यहाँ ठ्याक्कै हेर्दै हिँड्दै थिएँ क्या, कस्तो भएछ हाम्रो गाउँ भनेर। यहाँ पुरा यसरी हेर्दै हिँड्दै थिएँ। यहाँनिर सधैँ चाहिँ पहिला हामी तेह्रथुम बस्दाखेरि चाहिँ हामी ठ्याक्कै तेह्रथुम भनेको चाहिँ यहाँदेखि यो पारी हो, यहाँदेखि आउँथ्यौँ अनि यहाँबाट यसरी आउने क्या हामी। यहाँबाट यसरी आएर यसरी घर एन्ट्री हुन्थ्यो क्या पछाडिबाट। अहिले त अब गाडीको बाटो यताबाट आउँछ, तर पहिला चाहिँ हामी त्यसरी आउँथ्यौँ क्या, यसरी हुँदै आउँथ्यौँ। अनि त्यहाँ छ त्यस्तै नोस्टाल्जिक फिल भएको क्या। त्यसो I missing my कजनहरू है। पहिला पार्वती दिदी, सरस्वती दिदी, लक्ष्मी दिदी, विद्युत दाईहरूसँग चाहिँ हामी यही बाटो हुँदै आउँथ्यौँ यसरी। मामली मान्दक भनिन्छ के हो?
होइन यो।
मान्दकै अरे
पर्छ।
मामरी।
बाजे के हो?
बाजे के भन्छ यसलाई?
मामरी।
ए तोर्मा, तोर्मा यो चाहिँ भात अघि मैले देखाए जस्तो पकाएर चट्ट, अनि यो घिउ नुहाउने घिउ पो लाउँदो रहेछ है।
बनाउँदै गरेको।
नुहाउने घिउमा कस्तो स्मेल त ओभर बब्बाल आयो। यो चाहिँ पूजाको लागि हो है।
यो कुकुरले पो तर्मा खाइदिन्छ भन्दै।
होइन, घुर्नु, ए घुर्नु अरे, रुङ्नुपर्छ अरे नि त। चाहिँ कोदोको पालो, यो फक्ताङलुङ अरे हो त्यो।
हजुर।
फक्ताङलुङ ताप्लेजुङको फक्ताङलुङ पनि बनिसक्यो। यस्तो चाहिँ बन्दैछ कोदोको। बनाउने मान्छेहरू यहाँ हुनुहुन्छ।
त्यो ठुलो गर्नु पऱ्यो।
फुपू यहाँ हेर्नु न यहाँ।
मलाई नखिच।
भोलिदेखि त नि, ए आज भरेदेखि त शक्ति ट्रान्सफर अरे त नि। बोजूकै दुङदुङै डाङ डाङ डुङडुङ सबै।
खै मलाई त आउँदैन है कसरी गर्नु।
लु अब धरानमा अर्को साल कति कति सालमा गर्नुपर्ने हुँदो रहेछ यो? काका यो कति कति सालमा गर्नुपर्ने हुन्छ यो पूजा?
केही नगर्नेलाई
लगातार 3 वर्षमा 3 चोटि गरेपछि पुरा हुन्छ अरे क्या।
3 वर्ष।
ए जस्ट 3 चोटि मात्रै गर्नुपर्ने? ए सकिहाल्नु छ नि त्यति त।
उसको
यो अनि यो तोर्मा, अनि तोर्मा चाहिँ धरानमा के को तोर्मा चाहिँ
आइहाल्छ नि। ए यसले बनाइदिइहाल्छ नि तर यहाँ। यो पिठोहरू त पाइहाल्छ। अब त्यो ढिँडो मस्काउनु आयो भने भइहाल्छ।
ए ढिँडो पो त हो नि।
ऊ निसुले नि हेरिरहेको छ, दिइहाल्छ। एभरेस्ट चढ्ने होइन?
निसुले ढोका भरिन आँटेको।
छैन,
यो ढोकाभरिको के हो यो?
त्यस्तो त होइन।
ढोका हेर्न ढोका।
के अरे बिर्सने सब
यहाँ छ हाम्रो
सबै
भत्काउनु आँटै निसुले,
देउताको पाला त्यस्तो थियो।
नभत्काइदेऊ है त्यहाँ।
अनि देउताको पाला उठ्थे
अर्को कालो पनि दिनुपर्ने।
गर्दै सबै
कालो पनि हो।
अर्कोलाई
बाजेकोमा किन झरेको झरेको दुई तिन ठाउँ भात खाँदा मात्रै अगाडि नि।
कोदोको क्लेले बनाउँदैछ हिमाल।
सबै बिर्सेँ।
सबै ढ्याङ्ग्रो बाँध्न थालेपछि आफै भित्र
होइन, म मेरै तरिकाले दियो।
भन्दा मेरो तरिकाले त नसुन्दा त आउँदैन थियो, सुनेपछि चाहिँ ढ्याङ्ग्रो बज्यो।
नसुन्दा ढ्याङ्ग्रो बजेर नसुन्दा नि।
खाएन अनि बाजेले चाहिँ खाएको
मैले जिन्दगीको फर्स्ट टाइम जाँच खाँदैछु गाइस।
खाँदैछ कि यसलाई। अनि त्यति होइन, यो भोलिको त भनेको, अनि त्यति त खानुपर्छ भन्छ।
अब यो फेरि माथि नै होइन, यो यहीँ होइन।
गर्नुपर्छ अनि यहाँ लाउनुपर्छ, थ्याल्नु होइन यतादेखि
धरान सोह्रको मोडल हो।
यहाँ न काम नसिकाइ त जान्दै।
आमा।
यहाँ अब रेडी भएको रहेछ भात पकाउनुको लागि। यहाँ फसीमा ए अब यस्तो छ है, यहाँ गाउँघरमा चाहिँ चट्ट लगाएर यी खर्सानी नि बोटबाटै यसरी टिप्नु पाइन्छ। यहाँ काकीले टिप्नु
यसरी टिप्ने त हो त खोर्सानी त,
फलाउने जागर हुनु पर्यो है, नभए त टिप्नु त
र जाँगर चाहिँ होइन है हामीले रोपेको चाहिँ, आमाले रोपेको खोर्सानी टिप्नु त सजिलो छ नि फेरि।
प्याट्याक प्याट्याक होइन। यो उखु चाहिँ है दाँतले खानु चाहिँ साह्रै अप्ठ्यारो लाग्छ कि, यो टिपेर लगेर उता तमरमा जुस बनाएर खानु क्या, यो पेल्ने क्या। आम्मा
मेवा चाहिँ हेर्नु पर्छ।
त्यहाँ मेवा त धरानमा नि हुन्छ, यो उखु चाहिँ मिठो गुलियो छ जस्तो छ क्या हेर्दै। यहाँ है खर्सानी यसरी जिउँदै मुटु निकाल्छ अरे होइन, बोकाको नि ऊ भालेको नि बिचरा त्यहाँनिर। त्यो चाहिँ मैले हेर्नै सकिनँ, देखाइनँ पनि। यहाँ यस्तो छ है।
के गर्यो कि त्यस्तो पनि नाम हुँदो रहेछ भनेर अनि मैले इन्दिरा राखेको, मैले सुनेकै थिइनँ।
मेरो नाम किन इन्दिरा रहेर?
इन्दिरा नाम पहिला
इन्दिरा गान्धी भनेर यहाँ चिमट्यो अनि मुड्कीले दिएर यसो भने यो त कलिलो केटी रहेछ, मलाई मन पर्यो, इन्दिरा गान्धी इन्दिरा गान्धी गरेर गाला चिमटी दियो। मेरो पालो ड्याममै मुर्कीले दिँदा थुचुकै राख बस्यो कि ए यो त दूर छुवा, यो दूर छुवा, यो दूर छुवा रहेछ, दूर छुइने रहेछ भन्यो।
उसले त कन्टेन्टले राखेको नाम पो राखिदिनु भयो क्या मलाई त।
कसले राखिदिएको थियो तँलाई?
कि कसले तपाईँलाई त्यसो भनेको अरे?
भेना परवार्दैन भेना यहाँ तेह्रथुममा काम गर्थ्यो खारदार बुढो निकै भेना। बाजेले ए बाजे नापेको कुरा गर्छ कि यहाँ नै नबस।
बुझ्ने
त्यो देउता होइन, त्यो होइन, त्यो नचाहिँदो।
त्यो होइन।
तिम्रो चाहिँ तिम्रो आमाको चाहिँ त्यस्तो छ होला, मेरो होइन यो। त्यो नचाहिँ कुरो नगर त बुढा।
हिरण्य कश्यपलाई चाहिँ अब यता सुन्नुभयो, नापिएको होइन।
देउता होइन भने किन नापेको कुरा?
अब के भने उसले कस्तो तपस गर्यो अरे भने त्यो हिरण्य कश्यपले
त्यो छेत्रीको देवाली चाहिँ के हो? त्यस्तो छेत्री बाहुनको देवाली चाहिँ के हो?
त्यो देवाली नै हो त्यो कि हो, त्यसलाई चाहिँ
हो त्यस्तो हो यो। होइन नि, देउता होइन भने किन गर्नु, किन मनाउनु?
देउता हो कि?
न आवेशमा नआउनु न।
जसलाई हाम्रो माथि काकाको जिल्ला काका त्यो फुवाली बाजे भन्छ नि, त्यो उसको छोराको
प्रसादको तयारी हुँदैछ पुरा यहाँ।
त्यसले किनेको छ।
उनीहरू मिलेर किनेको त दुईजनाले।
पूर्व अध्यक्षको बाइक चलाउँथ्यो।
गर्नुको लागि एकछिन लगेर फेरि ल्याएर पोलौँ न।
अब यसमा सफा शुद्ध भएर म अर्थ लगाउँछु।
मान्द्रो पुरानो थियो हाम्रो अछ्याउने तल।
अब यसको
अनि त्यसको के भन त्यो चाहिँ
के के माग्छ माग्छ हौ हाम्रो देउताले नि।
गरेपछि त्यो भएको हो।
शम्भु कस्तो यस्तो
अनि त्यसमा दिन पनि रात पनि होइन, त्यस्तो वरदान दिइहाल्यो गर्दाखेरि त्यसै त अहिले पनि फाँसी दिनु पर्दा अनि के खान्छौ के लाउँछौ भनेर उनलाई के के चाहिन्छ भने त्यो भनेर यो बनाएर अब।
ल है ल, बटुकाको त्यही 100 रुपियाँ, एउटा बाटीको 100 रुपियाँ। आज चाहिँ म प्रो हुने हो। अन्त हौ यो भएन लु बोजू हाल्नु।
पानी पनि लगाइदिउँ।
अन्त लु है लु आमाउ
लु है लु, बोजूको नि आयो।
आयो है आयो। 100 रुपियाँ बटुका है यो चट्टसँग लगाएर। यो फेरि स्पेसल हो कि कोदो र मकै मात्रै नभएर यहाँ दिपा लिम्बूले छानेको।
ल यत्रै छ।
ए हो।
बिहान बेलुका चाहिँ बाक्लो होइन,
अनि उनीहरूले अनि खाएको त उनी हुँदैन होला, बाक्लो चाँडै बाक्लो चाँडै। ल भयो भयो। यहाँ अब मर्मत हुन्छ कुखुरा।
पर्दैन होला। अनि दिवालीको के पो घरमा कतिजना छन् र मासु त देवारीको घरमा त कति हुन्छ होला है?
यो त बुढोको त
कति वर्ष गरे बोजू यो?
होइन, धेरै वर्ष त भएको छैन, एक वर्ष पुगेर दुईटै लागेको हो।
ए यो बाले छिप्पट अरे हौ।
यो भाले छिप्पो पो रहेछ त्यसो।
बुढो त अनि अस्ति
अघि त्यो ऊ बादल काकाको छोराले पो सुब्बा गाउँको सबभन्दा बुढो बाले।
चखोबा अस्ति बुढो त अनि यो दुङदुङ्गे यो।
त्यसो भन्नु सानो कान्छाले।
आजको हाम्रो मेन सेफ हो, हेड सेफ हो, अरू चाहिँ सबै एसिस्टेन्टहरू हो। उहाँ नै हो नि हेड सेफ, सहयोगी पात्र।
सहयोगी।
यहाँ अब यत्रो यत्रो फर्कुडामा पन्दैछ है गाइज, यत्रो फर्कुडामा Organic local.
ल अर्ग्यानिक होइन, लोकल।
ए बम बोल्न त दुई शब्द दाईको बारेमा।
यस हाम्रो शिव दाईसँग चाहिँ यो कुकिङ रिलेटेड चाहिँ 10 इयर्सको एक्सपिरियन्स छ।
10 वर्ष मात्रै होइन होला, कति वर्षदेखि खाना पकाउनु भएको घरमा?
On and officially on and off त अब त्यो धेरै होला, तर प्रोफेसनली चाहिँ 10 इयरको एक्सपिरियन्स छ।
प्रोफेसनल।
यदि तपाईँलाई के भन्छ दाई जस्तो मान्छे चाहिँ हायर गर्नु मन छ भने चाहिँ सम्पर्क गर्नु होला, हामीलाई कन्ट्याक्ट गर्नु
कन्ट्याक्ट गर्नु होला।
कन्ट्याक्ट नम्बर
होला। दाईको नम्बर मुनि कमेन्टमा हुन्छ।
यहाँ हजुर।
अनि गर्दाखेरि दाईको हातको खाना पनि अहिले एकछिनमा देखाउनेछौँ हामी। हजुर
यहाँनिर मुकबाङ हुन्छ।
ल
आयो माल माल तर निकै नै रहेछ नि त, खदिएको छ यहाँ घटीमा नि होला नि त।
हजुर, गाउँभरिको आउँछ नि मान्छे त।
ए हो,
हालिदिने हो?
बलियो छैन अरे।
ए हो, ए ल ल ल, यो बलियो नभएको खबर आयो।
ल
पक्न तेल चाहिँ हाल्ने हो
तेल एकछिन एकछिन।
ए तेल हो, म त फेरि
के? मासु जोसेर यसले त फेरि कहाँ सिधै मसला नहालिकन मासु हालिदिनु हाल्ने। यो कुकिङमा फेल हो, यो सिधै फेल यो त।
हाल्ने हो नि, यत्रो छ हेर त। गाउँभरिको मान्छे आउँदैछ आज।
अनि झोल खान्छ नि त, तल थाहा छ नि त, दुई चोक्टा झोल।
झोल मात्रै दिने हो, मासु चाहिँ नदिने नि।
अब त्यो हेर्नुपर्छ। तर यो त मलाई मन पर्दैन यार, यो मासु त मलाई
किन खसी
मिठो छ यो त,
बोकाको मासु गिदी लाग्छ, अलिक अलिक गनाउँछ यार।
मन पर्दैन? ल
बोका हुने गनाउने नै जात हो नि त।
तर मसलाले जित्नु पर्यो क्या।
के खनाइदिउँ दाइ?
एकछिन होइन, पहिला अलिकति गर्नुपर्छ कि।
त्यो होइन होइन,
ए
अनि
पक्न पक्छ दाइले चाहिँ।
दाइको
यसलाई यस्तो बनाउने कि आज होइन,
दाइको त म अस्ति नै फ्यान हो।
कति कति वर्षमा यहाँ भेट भएको छ। हाम्रो दिपा बहिनी धरानबाट, अरुण भाइ युकेबाट होइन, छुट्टीमा आएको, पूजाको मासु,
युकेबाट।
ए भाउजूलाई पनि निकाल्नु पर्यो
यसलाई पुरा ग्रेभी, हेरेको मासु पकाएको, मासु पकाएको,
ए यहाँ भाउजू, यहाँ हेर्ने, यहाँ बेग्लै मजा छ। त थोर भयो मासु
अलिक लगामा मासु नै छैन त कता लाउनु?
खै छैन नि, के लगाउनु आउँदैछ यहाँ, कम्प्लिट भएको छैन। ए धेर त ल ल
ल लु यति हो।
यस।
ल पुगे।
ए सकिहालेछ नि।
होइन सुप हो नि त स्पेसल,
ल स्पेसल सुप यसको बोकाको होइन।
सुप हो नि त नि। भइगयो त, सुप हो नि त स्पेसल हाम्रो। गजब छैन त। कस्तो राम्रो देखेको।
धुन्चे पछाडि हो।
अब अहिले त्यो
ल अचार रहेछ। लु चेस गरेर त मुखमा राख्नुपर्छ, भुइँमा राख्नु हुँदैन। यहाँ सबै रेडी, यहाँ रेडी भइसकेको छ। यहाँ हाम्रो अचार रेडी, यहाँ रेडी। त्यति त्यति होइन, राख्छ यहाँ।
ल्याम दिनु हुँदैन क्या।
सब्जी
होइन होइन,
अनि अचार पनि हाल्नु पर्यो नि त।
अब अलिक हालिदिनु।
ए अब त्यो अचार सबै एकै ठाउँ
गोटुकाले पस्नु काकी, यो टाढो छैन।
हो बास
काकी
चम्ची होइन नि।
बोका बोका।
तर कता
पर कता यहाँ हो र?
एकछिन एकछिन, खाना तातो भयो क्या, छिटो पो खाना।
बेको कट हो यो त पुरानो।
पुरानै पूजा हो।
यो झोल हालेको त्यसलाई चाहिँ
कति उठ्यो त्यति दिनु।
कतिजना छन् हौ?
मान्छे कति ढिलो हाल्नु भएको?
लैजाऊ लैजाऊ लु।
बनी गरिदिनु पर्यो।
थप हाल्नु नि, ए जति पर्छ पर्छ।
लु लु लैजाऊ लैजाऊ लैजाऊ।
मन दुख्ने हुन्छ।
ए को को छ अब? कतिजना छन्?
कतिजना छ अब?
हामी खाँदा नि हुन्छ।
दुई तिनवटा दुई तिनवटा अझै छ।
तातो छ है, बिस्तारै आउँछ। एक हातले त नहुने रहेछ क्या। लु, यसरी मात्रै क्या, म नि अघि चाहिँ अब हाम्रो फाइनली यसले सेकेन्ड लट बजिसक्यो यहाँ। मासु हो, सेकेन्ड लट बजिसक्यो। यहाँ खाँदैछौँ हामी। यस्तै हो यहाँ।
मेरो घरमा छोडिदिए। मलाई नभए त्यस्तो केटी
पहिला पठाइदिनु। गुड मर्निङ गाइज, अहिले चाहिँ हामी बिहानै उठेर यहाँनिर पानी थाप्नुको लागि धारामा आइरहेको छौँ, मूल धारा। यो घरमा नि छन छ, तर यो धारा चाहिँ के हुन्छ भने चाहिँ अब मूलको हुन्छ नि त, सो अब वार्म पनि हुन्छ प्लस अलिक सफा हुन्छ। के हुन्छ यहाँ चाहिँ पहिल्यैदेखि नै अब पहिला चाहिँ अब बाजे बोजू नहुँदाखेरि चाहिँ अब यहीँबाट पानी लगेर बोकेर खान्थ्यो। यस्तो छ क्या बाटो, त्यही भएर भुइँमा मात्रै हेर्दैछु। अब अहिले त सक्नुहुँदैन नि त, त्यही भएर यो प्रायः धारा युज हुँदैन होला। यो यस्तो छ यहाँ फुपू पुइसु जन्माउँछ। यसलाई मोहनसिंह धारा नै भन्छ, हाम्रो ग्रेट ग्रान्डफादर्सको नाममा छ है। यो खास गरी वे हो, पुरानो मूल बाटो यसरी हुँदै चाहिँ सिम्लेतिर जान्छ होइन कि ढाडे सिम्ले, सिम्ले ढाडे हुँदै जान्छ। अनि यहाँनिर चाहिँ यहाँदेखि चाहिँ यता माथि हाम्रो घर, यो कुकुरहरू हामीलाई फलो गर्दै आइरहेको छ। यस्तै छ है गाउँघरको। कतिको तातो छ त हौ हेरौँ न त। ठिकै छ, ठिकै। हेर 24 आवर्स पानी अम्बकतिर छ। अनि यो अम्बक चाहिँ ओभर बोटको चाहिँ अति मिठो हुन्छ क्या। मिठो दामी छ। हाम्रो बिहानको भात पाक्दैछ आज हाम्रो घरमा। भड्डु यही हो नि, पाक्ने नै यही हो, मिठो हुन्छ यही
बाहिरैको त त्यो पनि होइन, भित्र त धुवा हुन्छ नि त फेरि आगोमा।
आगोमा। अब यति भात यहाँनिर चट्ट लगाएर अब मासु पकाएर खाने हो।
कुखुरा मासु।
खानुभएको के को चिया खानुभएको?
चिया खान्छु, चिउरा लाएर चिया खान्छु।
चिउरा लगाएर खाजा हो बिहानको?
यहाँ चिया त्यति सानो होइन।
यसले पनि खाँदै रहेछ यहाँ। ठुलो चम्ची दे, चिउरा हालेर खानुहुन्छ नि त।
अहिले मैले बटुलेर लगेको छैन त पर घरभित्र। अनि
जाडो बोजू
सानै मात्रै चम्ची।
मैले नै बटुलेर पर लगेर राखेको छैन। अनि
अब अर्ग्यानिक बोडी धुँदैछ केटोले, खतरा मिठो हुने भयो। छप्पनीमा बोडी धुने चाहिँ फर्स्ट होला हौ। यहाँनिर मर्निङ
मुढामाथि बस्नु न त पाक्नुहुन्छ
अछ्याउनेमा
ब्रेकफास्ट चाहिँ
त्यो।
अल्को पिरा अछ्याएर बस भरे भरे पाक्छ नि।
यहाँ चाहिँ यस्तो छ है। ल
अनि भोकै
को मलाई हान्नको?
अल्को पिरामा बस भरे पाक्छ।
ए होइन, मलाई सजिलो लाग्छ यस्तै।
हालौँ
हान्नु। ए
अहिले त खाँदैस् न अलिक।
खरेन नि। ल है केटाकेटी स्कुल गयो, अब यिनीहरू झोला बोकेर लागे है। स्कुल चाहिँ कहाँनिर छ भने चाहिँ उता माथि यो देख्नुहुँदैछ नि, हो यहाँनिर छ स्कुल, त्यहाँसम्म जान्छ उनीहरूलाई 1 घन्टा लाग्छ होला यहाँदेखि। लन्च खाऊँ। अम्बो यसको त निकै भयो त, कस्तो भयो?
धुवाले राम्रै आउनु।
ल खाइमै खायौँ, खाए ल खाए ल। गाइज अब चाहिँ हामीहरू टिकटक बनाउन आँटेको यहाँनिर, यहाँ वरिपरि फुपूसँग घाम लागिरहेछ बेसरी, हामी बनाउन लागेको टिकटक।
नाच्नु न,
के त्यसो गरेको
नाच्नु न।
गर्दिनँ म त। किन गर्नु बेथाइमा किन गर्नु?
यस्तो गर्नु
म त हात चलाउनु नि आउँदैन।
लु छिटो न नाच्नु। कस्तो राम्रो राम्रो आइरहेछ यहाँ।
आउँदैन मलाई त आउँदैन। त्यसरी हात चलाउनु आउँदैन, यसो गर्नु
काकी यता हेर्नु, खै नाचेको।
आउँदैन। बडा हग्ने चाहिँ बनाऊ म त बडा हग्ने कन्डो खेला हो नि, कन्डो खेला।
घरिघरि आउनेलाई कसैले ल्याएर मात्रै आउनु लगेर पाइँदैन भन्ने हो भने आमा अदुवा त
सबै कुहियो नि, सबै माटो कुहिन्छ।
कुहियो भित्रै
ए कुहियो
माउ हो कि यिनीहरू बच्चाहरू।
बच्चाहरू कहाँबाट ल्याएछ? यो गङ्गेनीको थियो हौ।
अब अहिले चाहिँ हामी झन्डै लड्यो त्यसका गाह्रो छ हो। खाना खानु तुम्बाले बोलाउनु भएको छ नि त, त्यही भएर हामी यहाँ ग्याङ नै जाँदैछौँ यहाँनिर। यहाँ सबैजना कस्तो। अहिले चाहिँ हामी बेलुका तल तुम्बाकोमा खाना खानुलाई, अब भोलि हामी धरान फर्किन आँटेको नि त, त्यही भएर तुम्बाले खाना खानु बोलाउनु भएको छ। कस्तो राम्रो देखेको यो फुल। यहाँ सबै काकीहरू हामी जाँदैछौँ। तर के पो भयो मेरो यो क्याम्पाको किचनमा के पाक्दै रहेछ हौ यहाँ। हाम्रो तुम्बा यहाँ हुनुहुन्छ दाजु, फेरि आम्मा दाजुको कुक त कति खाएँ म, खाएको खाएकै छौँ त। चुला चाहिँ खास गरी यस्तो हुनुपर्ने नि, हाम्रोमा चाहिँ किन यस्तो साह्रो धुलो आउँछ?
दाजुको
बजी 9 बजी खाँदा के भन्नु छ र?
लोकल कुखुरा हामीले त रुडी नै ल्यायौँ म धरानबाट।
किन?
अनि मरेको मरे ढलेको ढलै छ कुखुरा त। बिहान एउटा ढल्यो, अब भोलि पनि ढल्छ होला, आज नि ढल्यो, अनि रुढी नै ल्यायौँ त सुब्बा गाउँमा।
भइहाल्छ।
इतिहास बोकेको तस्बिरहरू हेर्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ यो यहाँ जन्मेको कहाँ हुनुहुन्छ तपाईँ?
यहाँ छ, यहाँ म छु यहाँ। म यो आमा
आमै यो त त्यो अघिको त कहाँ गयो त, मसिनो लुकाउनु भयो खै।
यो कान्छी आमा कुन छोरी हो?
यो हेर्नु त,
कान्छी यो।
यो चाहिँ अब यसरी
तरुण तन्नेरी
तरुनी तन्नेरीहरू चाहिँ पहिला यसरी फोटो खिच्दो रहेछ, यसरी पो खिच्नु पर्ने रहेछ हौ, चट्ट लाएर। मै इतिहास बोकेको तस्बिरहरू यहाँ पुरा छलफल हुँदैछ। अहिले चाहिँ बिहान बिहानै यहाँ फुपू र म, भैँसीको दुध दुहुन आइरहेको छौँ। आज अलिक ढिलो भएर चाहिँ अनि फुपूले भन्नुहुँदैछ कि दिन्न है म आज दुध भन्दैछ होला भैँसीले भन्नुहुँदैछ। यहाँ यिनीहरूको गोबर सफा गर्नुहुँदैछ। कतिवटा छ जम्मा भैँसी? आमामामा
चारवटा छन्, चारवटा
चारवटा भैँसी। ओए हान्छ होला हौ यसले त, कस्तो हेरो यार, गोरी होइन सबै काली छ नि त।
गोरी।
ओए हान्छेस् है नहान है। चाहिँ यो बाछाले खाने रहेछ कहाँ होइन, यिनीहरूको जुठो मात्रै खानु पाइने रहेछ नि त नि।
अनि
केही गर्दिनँ हौ म, कस्तो डराएको यो, किन नदिएको? ए होइन त खुट्टाले के गर्दैछ र नि।
उचाल्दैछु नि, दुख्छ अनि पक्की पकान्छ अनि।
भनेपछि हामी त यिनीहरूको जुठो मात्रै पो खाने रहेछौँ त। सुरु भयो हाम्रो दुध दुहुने कार्यक्रम। खुट्टाले हान्छ कि भन्ने डर भयो, मान्दो पो रहेछ।
किन रिसाउँछस् अलि?
नरिसा न
गोरी तिमी किन रिसाउँछौ? एक काते भैँसी हो नि त, लात्तिकै चलायो भने फेरि महँग्रोले हेर्छ नि।
हो। हाम्रो भैँसीले 2 लिटर चाहिँ निकाल्दो रहेछ, 2 लिटर अलिक छैन होला। सुरु सुरुमा त अलिक बढी हुन्छ नि।
अहिले नि घाँस खानु पाउँदा हुन्छ नि, कति दिन भयो घाँस खानु नपाएको नि।
ए जति स्याहारो त्यस्तै
त्यति खोले पानी राम्रो जति धेर दियो होइन त्यति धेर निस्किन्छ।
त्यही अनुसार हो। ए भनेपछि यो हाम्रै कमजोरी रहेछ थोरै दुध आउनु।
अब एकतिर मात्रै काम गर्नुपर्छ, सबैतिर गर्नुपर्छ,
अब यो दुध तताएर
अनि चट्ट घिउ बनाउनु पर्छ होइन।
घिउ बनायो, दुध खायो, दही बनायो, सबै कुरा त्यसरी बन्छ है। अहिले चाहिँ म यहाँ फुपूकोमा आइरहेको छु। फुपूकोमा यहाँ दुध बाक्लो खाटी गाई ए भैँसीको दुध यहाँ हाम्रो फुपूकोमा जहिले हुन्छ यार। सुब्बा गाउँमा दुध हुने भनेकै हाम्रो फुपूकोमा मात्रै हो। हो र बाजे?
खै त्यो भिडियो गर्नु, भिडियोदेखि काटेको नकाटेको त अन्त अनि
आज चाहिँ अमुलले बनाउँदैछ है।
भारे पकाउने हिजो को त होइन, भारे पकाउने त्यति मिठो भएन त।
मिठो। अनि आमामा एउटै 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 चोक्टा बाँकी रहेन, नमिठो भएर एउटै चोक्टा बाँकी रहेन, के भन्नु।
त्यस्तै हुन्छ मिठो। भारे पकाए भएन नि।
बाजे होटलमा पास भएन,
तिमीले लाइसेन्स पाउँछौ।
लाइसेन्स भन्नु बाजे होटलमा पास भएन, अन्त एउटै चोक्टा रहेनछ।
लु लु मजाले मजाले त्यहाँ। यसलाई हाम्रो भाषाबाट कुम्रिक भनिन्छ क्या, तिते तिते तिते।
अनि पर्वती भाषामा चाहिँ के धरानतिर चाहिँ वाचिपा भन्छ नि यही होला।
राई भाषा हो वाचिपा।
ए अँ राईहरूको पो भन्थ्यो त हौ यो।
राई भाषाबाट वाचिपा भन्छन् भने हाम्रोबाट कुम्रिक भन्छ भाषाबाट। पर्वतीय भाषाबाट चाहिँ यसलाई के भन्छन् भने तिते।
कि कुखुराको भुत्ला होइन त बेसिकली,
कुखुराको भुत्ला। कुखुराको भुत्लालाई पनि खेरो जान दिँदैन, भुत्लासँग खाने।
नि मसला ससला
कुखुराको मासु
यो चाहिँ कुखुराको भुत्लाभित्रको माल यो चाहिँ
माल हो यो, गेडी हो,
के अरे गोटी अरे, यहाँ आएर सिक्यो गोटी
गोटीहरू।
मासु।
उनीहरू त अनि कस्तो
अब अहिले
ल है। हिजो चाहिँ मैले बनाएको थिएँ, आज चाहिँ यहाँ अरुणले बनाउँदैछ बाजेको रेसिपीमा।
चाहिँ बाजेको 5 स्टार होटलमा।
बाजेको रेस्टुरेन्टमा
यहाँ बाजेको होटलमा अस्ति कुन दिनदेखिको हाम्रो बाजेको होटलमै हुँदैछ।
आज चाहिँ सर्ने हो होटेल।
आज होटल सार्नु होला। अन्तिममा को कोले लाइसेन्स पाउने भए गाह्रै छ।
चाख्नुपर्छ कि क्या हो?
झोले
चाख त ल।
बाजे होटलमा यहाँ हाम्रो उखु पनि रहेछ। यहाँ उखु कसैले
भयो नि
उखु भन्दा
लगाइदिनु हुँदैछ?
त बियरको साटो यो दिनु अरे।
आमामा बियरको साटो यो जुस क्यान जस्तै, Gorkha strong जस्तै।
हेर्दा पनि हेर्न ऊ जस्तो देखिँदैन can beer.
बाजे होटलमा उखु यहाँ छ है।
कुरा बुझेँ। अब यो सबैलाई दिन सकिन्छ। अनि कहाँ बियर किन्न पैसा चाहिन्छ बियर किन्न त।
बियरको सट्टा यो होइन।
अब कहाँबाट आयो भनेर साथीभाइ बाटोमा भेट्ने।
उखु काट्ने तरिका नि
उखु नि यति साह्रो छिप्पेछ आराले हौ।
यो
आमामा उखु कि के हो यो?
साइजिङ ए
चिनी कति निस्किन्थ्यो होला यो व्यापारीको हातमा परेको?
ठाउँ भएदेखि त हुन्थ्यो नि, ऊ लडेर सक्खर।
सक्खर पो हुन्छ त सक्खर। पर
चिनी पनि यसले नै निकाल्ने हो। के लिएर आउनुभयो फेरि तुम्बाले?
मिठेकोमा
ल तेरि अब
के लिएर आउनुभएको?
ल्याइदेऊ ल्याइदेऊ, ऊ माथि म भारी लगाइदिन्छु।
आमा हो, यहाँ हेरेर भन्छु चाहिँ।
अरूको अघि लायो, अब अरूलाई यो लगाइदिन्छु तुने बढी।
यो बियर
आमामामामा कसैले ल्याइदिनु भएको होला यतिखेर।
ऊ त्यहाँ बरन्डामा राखिदेऊ।
अब म चिरीको मम्मीले के ल्याइदिन्छ एक बोरा मुसीले पकाउने भन्दै थियो।
ल्याइदिएको अब।
अनि यो त गाडी होइन, यो त बस चाहिने रहेछ त, रिजर्भ ट्रक हौ अझै,
टक्कै चाहिन्छ त्यहाँ
ट्रकै चाहिने रहेछ।
कसो भने यतिको छ
ल यति भएपछि अनि बुहारीहरूले सुख पाउँदैन त।
एक्स्ट्रा। पाउनु पऱ्यो नि बुहारीहरूले त सुख पाउनु पऱ्यो नि बिचराहरूले।
हँ, जमाना अर्कै छ होइन,
अहिले जमाना चेन्ज भइसक्यो अब।
जमाना चेन्ज भइसक्यो। यति भएपछि त सकिगयो नि, मासु नि पकाइहाल्छ।
के ल्याउनु भयो तुम्मा?
हुन्छ नि।
हजुर के ल्याउनु भयो?
ल है गाइस, अब फर्किने बेला नि भयो। यी झोला सोला सबै रेडी भयो। खास गरी बिहानै गाडी आउनुपर्ने आएन, 1 बज्यो। अब यहाँदेखि चाहिँ सबै रेडी भइसक्यो। मैले चाहिँ झोलाहरू सबै त्यो बारी पुगिसक्यो। अब गन्थन गर्दै हुन्छ माथि निस्किने बेलामा। लु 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 छिटो जाउँ।
यो चप्पल कसको?
त्यो छोडिदिएको बुवा चाहिँ
छोडेर नि भरे फाल्नु परेन।
होइन, फाल्नु पर्दैन, लाउनु न त्यो मान्छे त्यही राखिरहनु न, पछि कोही आयो भने लाउँछन् क्या बाजे। अँ लु
लु जाऊ, लु लु लु।
लु लु लु
चप्पल चप्पलै चप्पल कति लाउनु लाउनु।
किन आऊ? छ छ छ छ छ छ।
त्यहाँ ऊ ढुडी पारेर राख्नु, ढुडी
अस्ति अरुणले दिएको छ नि त, अनि किन दिएको छ नि?
पारेर राख्नु भनेर हो क्या।
लु लु लु
यो लाँदै गर्दा नाम सुन्नु त्यहीँ राखिदिनु न, कुन चाहिँ लानु पर्ने।
छ छ छ भन्दैछु।
एउटा
यहाँ कसले चप्पल कसले
दाजुहरूले नि गयो भनेर।
ल
छोड्यो?
अहिले सबै लैजा छोड आउँदै
यो कसले छोड्यो?
त्यो होस्, त्यही होस्, पछि आउँदा लाउने हामी।
को लाउने?
भोलि पर्सि आउने अरे।
ए मै लाउँछु।
ल।
यहाँ सामान लोडिङ हुँदैछ यहाँ यसरी।
होइन बोरा छ नि माथि।
मैले काठमाडौँमा
बोरा एउटा ल्याइदिनु।
यहाँ ल है अब।
बोरा।